एउटा खेलाडीको सफलतामा उसको मेहनत र निरन्तरको प्रयास अवश्य पनि हुन्छ। साथसाथै त्यहाँ प्रशिक्षकको त्याग, तपस्या र क्षमता पनि उत्तिकै जोडिएको हुन्छ। पलेशा गोवर्धनले पेरिस पारालिम्पिक्समा नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाउनु भयो र त्यसको पछाडि सबैभन्दा ठूलो महत्त्वपूर्ण भूमिका कसैको छ भने प्रशिक्षक कविराज नेगी लामाको। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
सबैभन्दा पहिले यहाँलाई धेरै धेरै बधाई।
हस्, सम्पूर्ण मलाई पनि र सम्पूर्ण नेपालीहरूलाई बधाई।
कसरी बितिरहेको छ पेरिसबाट फर्किएपछिका दिनहरू?
पेरिसबाट फर्केर नै यही सम्मान अनि इन्टरभ्यूमै अनि रमाइलो लागिरहेछ।
यतिको लामो समयपछि यहाँको मेहनतले एकदमै सफलता प्राप्त गर्यो भनौँ न, जुन पदक ल्याउने थियो ओलम्पिकमा, यहाँले बारम्बार भन्दै पनि आउनुभएको थियो। त्यो एकैछिन त्यो मोमेन्टमा फर्क्यौँ न हामी जब पलेशाले काँस्य पदक जित्नुभयो।
अब पलेशाले काँस्य पदक जितेपछि त अब त्यसै त अब मेरो पनि सपना, देशको सपना, ताइक्वान्डो सङ्घको सपना र अब आम खेलकुदको सपना चाहिँ अब पुरा भयो नि त। एउटा चाहिँ अब समर ओलम्पिक, समर विन्टर ओलम्पिक, पाराओलम्पिकमा चाहिँ अहिलेसम्म मेडल ल्याउन सकेको छैन नेपालले। जहिले पनि गयो सहभागी मात्रै भयो, कुरा मात्रै सुन्थ्यो। अनि 2020मा नि हामीले चाहिँ टोकियो 2020 पाराओलम्पिकमा नि हामीले चाहिँ कोसिस पनि गरेको थियो। अब पलेशाले दुई फाउट जित्न पनि सफल भएको थियो। त्यसमा चाहिँ अमेरिका र सर्बिया जितेर त्यो टाइममा हामीले चाहिँ मेडल ल्याउने चाहिँ धेरै चाहिँ प्रयास पनि गरेको थियो र अब चाइनासँग हामीले चाहिँ खेल्न सकेन, जित्न सकेन। त्यसको इगो पनि थियो र अब सङ्घले पनि एकदमै चाहिँ अब एउटा योजना बनाएको थियो सङ्घले, टाइक्वान्डो सङ्घले, जुन चाहिँ अब कसरी चाहिँ अब यो टोकियो सफल नभए नि अब पेरिसमा कसरी सफल पार्ने भन्ने त्यो अनुसारले चाहिँ एउटा प्लानिङमा नै गइरहेको थियो।
हजुर।
अनि पलेशा मात्र होइन, अरू खेलाडीले पनि त्यस्तै बनाउनुपर्छ, पेरिसमा जसरी नै लानुपर्छ भनेर चाहिँ त्यो अनुसारले चाहिँ सङ्घले विभिन्न चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगिता वर्ल्ड टेक्वान्डोको चाहिँ क्यालेन्डर अनुसार चाहिँ लिएर गइरहेको थियो। अनि
यहाँले भन्नुभयो नि यहाँ खेल्नु भएको थियो, तर अब हाइट वेट सबै कुराले गर्दा चाहिँ आफूले खेलाडीको रूपमा चाहिँ अगाडि बढ्न सक्नु भएन भनेर अलिकति सम्झिनुहुन्छ, कुन बेला चाहिँ खेलाडीको रूपमा चाहिँ यहाँले छोड्नुभयो र प्रशिक्षकको रूपमा ओलम्पिक सपना यहाँले देख्न सुरु गर्नुभयो?
होइन, म चाहिँ 2062 सालमै मैले स्कुलहरूमा सिकाउने गर्थेँ होइन। अनि त्यो अनुसारले अब मैले चाहिँ मेरो पनि एउटा सपना थियो, अनि अब नेसनल टिममा बस्ने अनि अब एउटा एसियन गेम हो अनि ओलम्पिक खेल्ने चाहिँ सपना हुन्छ, जसको नि हुन्छ। एउटा चाहिँ एउटा खेलाडी भएपछि ओलम्पिक खेल्ने सपना जसको नि हुन्छ, एउटा प्रशिक्षक भएपछि ओलम्पिकमा बस्ने प्रशिक्षक बन्ने सपना जसको नि हुन्छ, एउटा इन्टरनेसनल रेफ्री भएपछि उसलाई चाहिँ इन्टरनेसनल रेफ्रीमा चाहिँ बस्ने चाहिँ जसको नि सपना हुन्छ क्या। त्यो सपना चाहिँ त्यो टाइममा चाहिँ मेरो पुरा पनि भयो। टोकियो 2020मै पुरा भएको थियो, तर मेडलसहितको सपना चाहिँ पेरिसमा आएर चाहिँ पुरा भयो भने चाहिँ म चाहिँ अहिले चाहिँ एकदमै खुसी छु, एकदम हर्षित पनि छु।
नेगीजी, जस्तो यहाँले आफूले खेल छोड्दा अथवा भनौँ न म खेलाडीको रूपमा धेरै अगाडि बढ्न सक्दिनँ भन्ने कुरा चाहिँ यहाँलाई आफ्नो हाइटप्रति डाउट भयो, वेटप्रति डाउट भएर छोड्नु भएन, तर ओलम्पिक मेडल चाहिँ तपाईँले पारामा ल्याउनु भयो। मोस्ट पावरफुल, कुनै शारीरिक रूपमा कमजोर हुँदैमा कुनै पनि कुरा अचिभ गर्न सकिँदैन भन्ने जुन मान्छेहरूलाई लाग्छ त्यसलाई गलत प्रमाणित गरिदिनु भयो। अलिकति को इन्सिडेन्ट लाग्छ यहाँलाई?
अब पलेशाबाट त धेरै कुरा सिक्नुपर्छ होइन, आम सर सबैजना नेपालीहरूले। अब एउटा चाहिँ महिला भएर त्यसमाथि डिसेबल भएर र उसले चाहिँ कहिले पनि चाहिँ अब टाइक्वान्डो सङ्घले विभिन्न चाहिँ अन्तर्राष्ट्रिय स्तरमा प्रतियोगिता लाँदाखेरि र अब हामीले अब दुःख सुख गरेर चाहिँ सङ्घर्ष गर्ने क्रममा चाहिँ जाँदाखेरि त्यसमा चाहिँ उसले यो होटेलमा यस्तो होटेलमा परेछ गुरु, यस्तो खानेकुरो भएछ भन्ने कहिले पनि उसले चाहिँ गुनासो पनि गरेन क्या। सिर्फ मेरो खेल स्तर कसरी बनाउने, राम्रो कसरी बनाउने र मलाई कसरी चाहिँ त्यो मेडल बनाउने, ऊभन्दा चाहिँ अर्को चाहिँ वर्ल्डको नम्बर 1 नम्बर 2 भन्दा ऱ्याङ्किङ चाहिँ म कसरी चाहिँ उनीहरूभन्दा अगाडि बनाउने भन्ने ऊ त्यो थियो। र ऊ एउटा अपाङ्गता भए पनि देशको लागि केही गरौँ र उदाहरण बनाउँ भन्ने उसको चाहिँ पहिल्यैदेखि चाहिँ एउटा चाहिँ अनुशासन, एउटा जोस, एउटा जाँगर, एउटा सङ्घर्ष, एउटा मेहनत, एउटा ड्रिम्सले चाहिँ र त्यहाँ पुग्यो। त्यसले मात्रै नहुँदो रहेछ, दिमागले पनि लाउनु पर्दो रहेछ खेलमा चाहिँ। ऊ दिमाग पनि धेरै त्यति साह्रो चाहिँ एउटा क्रिएटिभको चाहिँ दिमाग थियो, त्यही भएर त्यो अनुसारले चाहिँ ऊ एउटा चाहिँ सफलता भयो। र ऊ अनुसारले कसरी कहिले पनि उसले चाहिँ गुनासो भएन कि यस्तो नमिठो खाना, यस्तो निन्द्रा, उसलाई सुत्न पाए मजाले निन्द्रा पाए, आनन्दले सुत्न पाए पुग्यो, र सुतेपछि आनन्द र ट्रेनिङ गर्न दिल लाएर ट्रेनिङ गर्न पाए पुग्यो क्या।
यहाँले पलेशालाई पहिलोपटक भेटेको र पहिलोपटक पारा तेक्वान्दो खेल्नुपर्छ भनेर भनेको र लिएर गएको सम्झिनुहुन्छ त्यो दिन?
त्यो टाइममा चाहिँ अब किशोर भाइले लिएर आउनुभयो डिएभी स्कुलमा। ऊ पलेशा चाहिँ पहिला चाहिँ अब म याद हुँदा चाहिँ अब उमेश शाह भन्ने गुरु हुन्थ्यो, उहाँलाई सिकाउने। त्यसपछि डिएभीमा सिकाउँ, त्यसपछि अनु भन्ने लामा थियो, त्यसपछि अनि किशोर भन्ने चाहिँ भाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ ल्याएर चाहिँ अब जब त्यो टाइममा चाहिँ ऊ 10 वर्ष थियो खेल्ने बेलामा, अनि जब ऊ ठुलो हुँदै गयो र अनि 13 वर्ष 12 वर्ष भएपछि चाहिँ अलिकति हाइट भएपछि उसलाई चाहिँ लिएर आएको। र मैले जब 2017मा उसलाई चाहिँ साउथ कोरियामा चाहिँ जाँदाखेरि हामी सँगै जाँदाखेरि ऊ चाहिँ भर्खरको थियो 13 वर्षको उमेरमा, अहिले 21 वर्ष पुग्यो। र त्यो टाइममा उसलाई चाहिँ अब म घरमा पुगेको थिएँ, उसको घरमा जुन अनिल मल्ल ठकुरी भाइ हाम्रो पत्रकार हुनुहुन्छ, उहाँ म चाहिँ पुगेको थियो। त्यहाँ पुग्दाखेरि उहाँको मम्मीले अझै उसको उहाँको हजुरआमा स्वर्गीय हुनुभयो, उहाँको हजुरआमाले भन्नुहुन्थ्यो कि मेरो चाहिँ नातिले नि मेरो छोरीले कपाल कोर्न पनि जान्दैन, कस्तो ऊ छ, कसरी लाने हो, त्यत्रो चाहिँ एक महिना कसरी बस्ने हो भन्ने कुरा गर्नुभएको थियो। र त्यो टाइममा अहिले त्यो सम्झिँदाखेरि अहिले चाहिँ अहिले सबैले चाहिँ उसको मम्मी ड्याडी एकदम चाहिँ पोजिटिभ हुनुहुन्छ नि त। त्यसैले अहिले चाहिँ देशको लागि नाम इज्जत दिँदाखेरि जो सबैले गर्व गर्ने लायकको भएको छ। र अहिले जुन त्यो टाइममा चाहिँ एउटा चाहिँ अब नानी छ नि त, सानो नानी, अब म त अब उसको लागि चाहिँ अब प्यारेन्ट्स पनि बन्नु पऱ्यो, अब उसको चाहिँ फ्रेन्डली पनि बन्नु पऱ्यो, उसको अब हरेक बाउ आमादेखि लिएर गुरु पनि बन्नुपर्ने टाइम थियो नि त। त्यसै त्यो टाइमदेखि चाहिँ गरेर अहिले चाहिँ यहाँसम्म पुग्यो, जस खुसी लागेको छ अहिले।
पलेशाले भन्नुभएको थियो कि एउटा टाइम थियो जब चाहिँ म यो खेल्दिनँ, अब खेल्न छोडिदिन्छु भन्ने टाइम थियो, त्यो बेला चाहिँ मलाई गुरुले पुस गर्नुभयो, नेगी गुरुले पुस गर्नुभयो भन्नुभएको थियो होइन। कुन बेला थियो त्यो र यहाँले कसरी चाहिँ पलेशालाई फेरि खेल्नुपर्छ भनेर मोटिभेट गर्नुभयो?
त्यो टाइम चाहिँ अब सबैलाई चाहिँ एउटा डिमोटिभेट हुन्छ, अब खेलाडीहरूलाई चाहिँ अब कोसिस गर्दा गर्दा पनि अब चाहिँ नसक्ने हुन्छ होइन। कति चाहिँ अब आफ्नो पढाइ पनि एउटा छुट्टै छुट्टै ड्रिम्स हुन्छ नि त, त्यो ड्रिम्स अनुसारमा हिँडिरहेको हुन्छ। र उसलाई अब टोकियो 2020 पारालिम्पिकमा जानुभन्दा अगाडि पनि उसलाई चाहिँ अलिकति चाहिँ पढाइले प्रेसरले पनि ऊ चाहिँ नखेल्ने चाहिँ पुगिसकेको थियो। अनि उसको उहाँको मम्मी ड्याडी र टाइक्वान्डो सङ्घको परिवार सबैजनाले अब अध्यक्ष थियो प्रकाश शमशी राणा, दिवराज गुरु लगायतले सबैले उहाँको मम्मी ड्याडीले सम्झाउने, पलेशाले सम्झाउने र मैले पनि सम्झाउने रिक्वेस्ट गर्ने गरेपछि चाहिँ त्यो टाइममा चाहिँ टोकियो पनि उहाँले चाहिँ राम्रै खेल्नुभयो। र बिचमा अब इन्जिनियर पढ्छु भन्ने चाहिँ उहाँको चाहिँ सोच थियो, सानैदेखि इन्जिनियर पढ्ने भने त्यही टाइममा नि अब खेल्छु भन्ने त अब थिएन। अब अनि पछि चाहिँ अब उसले अब फकाएर खेलाउनु पर्ने हुन्छ कि खेलाडीहरूलाई। अब हाम्रो चाहिँ पारा खेलाडीहरू चाहिँ थोरै हुन्छन्, अब चाहिँ धेरै छैनन्। अब अरू अरू खेलाडीहरूमा चाहिँ अब जति सक्यो अब त्यो नभए अर्को, त्यो नभए अर्को भनेर चाहिँ आउँथ्यो नि त। नेपालमा त पारा खेलाडी कमै छ, अब कि फकाएर अब ललिपप दिएर हुन्छ कि फकाएर हुन्छ कि माया गरेर हुन्छ कि त्यो जसरी पनि खेलाउनु पऱ्यो नि त स्टेजमा। त्यही माथि पलेशा बचाइरहनु, त्यही माथि पलेशा त असाध्यै राम्रो, उसको चाहिँ फिजिकल पनि राम्रो, मेन्टली पनि राम्रो छ।
बचाइराख्नु पर्यो खेलाडी।
अनि उसको चाहिँ आशा पनि थियो नि त, यसले चाहिँ केही न केही चाहिँ अब टोकियो 2020 पारालिम्पिकमा मेडल ल्याउँछ र अथवा पेरिस 2024मा चाहिँ मेडल ल्याउँछ भन्ने सबैले आशावादी थियो। त्यही सङ्घले त्यो आशावादी उसको त्यो देखेर चाहिँ खुबी देखेर चाहिँ रिक्वेस्ट गरेर चाहिँ लिएर आयो। र ऊ अनुसार त्यो अनुसारले चाहिँ उसले चाहिँ बेस्ट पनि दियो नि त, उसले कन्टिन्युटी निरन्तरता अहिलेसम्म छ नि त। त्यसैले चाहिँ यो मेडल चाहिँ उसको निरन्तरता र उसको चाहिँ अब मेहनत, दुःख, कष्ट र सङ्घर्षले नै आएको अहिले।
हामीले त्यो पेरिसमा त्यो काँस्य पदकको लागि भएको प्रतिस्पर्धाको दौरान एउटा टाइममा पलेशा पछाडि हुनुहुन्थ्यो होइन, अङ्कलले पछाडि हुनुहुन्थ्यो, त्यो बेलामा यहाँको त्यो छटपटाहट, यहाँको लागि पनि त्यो मेडल कतिको महत्त्वपूर्ण छ भन्ने देखेका थियौँ होइन।
हजुर
ठ्याक्क त्यो मोमेन्टमा यहाँलाई के भइरहेको थियो भन्नुहुन्छ?
होइन, अब यस्तो भयो, अब हामीले गोल्डको लागि गएको थियो। अब मेरो खेलाडी कस्तो स्तर छ भने मलाई नै अब कन्फिडेन्स छ नि, म अरू चाहिँ वर्ल्डको नम्बर 1देखि चाहिँ नम्बर 6सम्मको ऱ्याङ्किङ टोटल खेलाउँथ्यो। त्यसै अरू सबै चाहिँ 11जना चाहिँ छनौट, के अरू बाँकी 5जना चाहिँ छनौट भएर आउँथ्यो क्या, 11जना मात्रै खेलाडी, नत्र एकजना चाहिँ वाइल्ड कार्डबाट गर्थ्यो तर दिएन कि। त्यसपछि 11जना मात्रैमा चाहिँ सबै A1 हो क्या। पहिले चाहिँ एसियनबाट क्वालिफाइड भएर गएको, युरोपियनबाट गएको छ, प्यान अमेरिकनबाट गएको छ, अनि अफ्रिकाबाट गएको छ। त्यसरी चाहिँ नि अब सबै चाहिँ 101 थिए खेलाडी। अनि अब त्यहाँबाट मलाई चाहिँ लाग्थ्यो अब सबै मैले चाहिँ उनीहरूको चाहिँ अब पुरानो पुरानो भिडियो हुन्छ नि युट्युबमा चाहिँ लाइभ दिइरहेको हुन्छ, त्योहरू हेर्ने, उनीहरूको सबै खेलाउँदै अनि स्क्रिन रेकर्ड गर्दै हेर्दाखेरि मेरो खेलाडी चाहिँ राम्रो छ है, उनीहरू चाहिँ कोही भन्दा कोही कम त चाहिँ छैन, केही नभए नि गोल्ड अथवा सिल्भर चाहिँ आउँछ, फाइनल पुग्छ भने चाहिँ मलाई चाहिँ पुरै कन्फिडेन्स थियो क्या। त्यो कन्फिडेन्स हुँदाखेरि नि अब जस्तो तपाईँको वर्ल्डको नम्बर 4 ऱ्याङ्किङ जुन चाहिँ हाम्रो ऊ थियो, के अरे 5 ऱ्याङ्किङ हाम्रो सर्बिया थियो होइन, अनि 6 ऱ्याङ्किङ अब फ्रान्स थियो, त्यहाँलाई जित्छ, अब यस्तो जित्छ, सबैले जित्ने नै सक्ने होइन, एउटा कम्पिटेटिभ छ अनि गोल्डको लागि गएको थियो। त्यो अनुसारले पलेशाले चाहिँ खेले पनि। अब भेनेजुलालाई अब 31-0 हराएपछि अब जुन भेनेजुला खेलाडी चाहिँ अफ्रिकाबाट चाहिँ छनौट भएर आएको हो नि त उसले त्यत्रो अफ्रिका देशबाट, अनि उसलाई त्यसरी जित्यो भने चाहिँ अब गोल्ड चाहिँ जान्छ भने फेरि वर्ल्डको नम्बर 1 फेरि ब्राजिलको पनि त्यस्तै पऱ्यो क्या। अनि उसँग चाहिँ अब त्यसै टक्करमा अलिकति हाम्रो चाहिँ कमी कमजोरीले गर्दा र अब उसको अलिकति चाहिँ बाठोपनले गर्दाखेरि हामीले चाहिँ अब जितिरहेको मार्क्स पनि हामीले चाहिँ उल्टो भएर अलिकति हार्न पुग्यो। त्यो हार पुगेपछि अब चाहिँ अब चिन्ता लाग्यो नि त, अब जसरी मेडल ल्याउने भनेछ गोल्डको लागि बिचमा टुङ्गायो। अब फेरि यसको चाहिँ के भने नि 3 फाइट लगातार खेल्नुपर्ने कि जित्नुपर्ने कि, लगातार जितेपछि मात्रै चाहिँ फाइनल पुग्ने थियो। अब एक फाइट जितेपछि चाहिँ रिपाचेमा जानुपर्ने, रिपाचेमा 2 फाइट खेल्नुपर्ने, अब चाहिँ फेरि अब रिपाचे जसरी पनि खेल्नुपर्छ 2 फाइट जित्नुपर्छ भनेर हामीलाई लागिरहेको थियो। अब सबैभन्दा च्यालेन्ज चाहिँ कहाँ पुग्यो भने अब के अरे फ्रान्ससँग थियो कि सबैभन्दा फ्रान्स चाहिँ एकदम त्यहाँको चाहिँ अब अर्गनाइजै फ्रान्स हो। अब त्यहाँको चाहिँ सबैभन्दा हुटिङ पनि त्यहाँकै धेरै आउँथ्यो, सबै वरिपरि हेऱ्यो उनीहरूको बाइकको झन्डा, उनीहरूको बाइकको चाहिँ दर्शक त उनीहरूकै थिएन। त्यो स्टेडियममा 6000जना चाहिँ दर्शक थियो भने 6000मा जम्मा हाम्रो नेपाली भने 4-5 जना थियो। अनि अब यति कठिनाइबाट बल्ल बल त्यहाँबाट चाहिँ निस्किन जितेर निस्कियो।
जित्यो।
अनि त्यसपछि अब तयारी थियो, अब चाहिँ अब सर्बियालाई जित्ने। अनि सर्बियालाई जित्नेमा चाहिँ कन्फिडेन्ट थियो, किनभने हामी पेरिस टोकियो 2020मा जितिसकेको खेलाडी हो। तर जितिसक्यो भन्दा पनि उनीहरूको चाहिँ हाल्ने लगानी, देशले लगानी गर्ने त्यसको सुविधा अनि अब हाम्रो चाहिँ हेर्ने प्रिपेरेसन चाहिँ फरक हुन्छ नि त। उनीहरू पनि धेरै चाहिँ सङ्घर्ष गरे होला नि त्यो पेरिस पारालिम्पिक खेल्ने भने त सबैले चाहिँ आफ्नो देशले चाहिँ चाइनाले गर्ने सुविधा सेवा सुविधा त हामीसँग त पुग्दैन नि, त्यही पनि केही कमी छैन भनेर चाहिँ हामीले चाहिँ जित्छौँ भनेर चाहिँ लागेको थियो। सबैले मलाई फोन गरेको थियो। त्यो टाइममा चाहिँ हाम्रो चाहिँ सरिता म्यामले फोन गर्नुभयो कि, अनि जर्नलिस्ट सरिता म्यामले के भने नि नेगीजी अब जित्नु चाहिँ पर्छ है भनेर उहाँले कस्तो इमोसनली भन्यो कि मलाई चाहिँ कस्तो बोलेर जित्न त जित्छ भन्ने, मैले चाहिँ जित्छ भने मैले चाहिँ जित्छ अब चिन्ता लिनु पर्दैन भन्ने, तर मनमा कटक कटक भइदियो कि अब ओभर कन्फिडेन्स भयो कि क्या हो जस्तो लाग्थ्यो।
जर्नलिस्ट।
अनि मलाई चाहिँ अनि जित्नै पर्छ, सबैले जित्नुपर्छ, सबैले जित्नुपर्छ भन्छ है। अनि मलाई त आँसु पनि आयो, अब जित्ने त जित्ने, अब त्यहाँ अब भने जस्तो त हुँदैन नि खेल्दा फेरि, अब जे पनि हुनसक्छ त्यहाँ।
हो।
अनि त्यो अब जित्नुपर्छ भनेर चाहिँ त्यो अनुसारले चाहिँ अब पलेशालाई अनि हामीले उसको खेल हेरिरहेको थिएँ क्या। अब उसको खेल हेर्दाखेरि अनि उसको जुन चाहिँ उसले चाहिँ अब पलेशाले चाहिँ लेफ्ट फुटले हान्नु बसी हान्नुपर्ने र राइट फुट अगाडि राख्नुपर्ने, त्यसले चाहिँ लेफ्ट फुट अगाडि राखेर खेल्ने र उसले चाहिँ लेफ्ट फुट अगाडि बढी चलाउने भएपछि त्यो अनुसारले चाहिँ जुन उसको यो हात छैन भने यो हात यतापट्टि चाहिँ हाम्रो पोइन्ट आउँछ भने यस यतापट्टि बढी हाल्नुपर्ने चाहिँ त्यो अनुसारले हामीले चाहिँ प्लानिङ गरेर उसलाई देखाएर अनि प्र्याक्टिस गरेर ठ्याक्क गइरहेको थियो।
खेलाउनु।
अनि ऊ पनि ठ्याक्क आयो। अनि त्यो अनुसारले उसलाई चाहिँ कण्ठ पार्नलाई हामी आफै प्र्याक्टिस गरिरहेको थियो। अनि पलेशाले अनि त्यसपछि त गयो। अब गयो भने चाहिँ पहिलो त्यो अनुसारले त फर्स्ट त लिड गरिरहेको थियो। अनि पछि पछि त ड्र हुन्छ, फेरि उसले ल्याउँछ, म त पागल जस्तो भयो त। अनि फेरि पलेशाले रिमाइन्ड बोलायो, यसरी गरेर बोलाउनु पाउँछ कि टाइम आफूले एउटा कोचले चाहिँ एक टाइम चाहिँ लिन पाउँछ, उताको कोचले नि यता कोचले एक टाइम चाहिँ लिनु पाउँछ, दोस्रो लिनु पाउँदैन। बोलायो उसलाई फेरि अब आफूले होइन अब त्यसको यो साइडमा यसो छ यसो छ भने पलेशा पनि त्यो अनुसारले उसले दिमाग पनि खेलाउँछ नि त। अब उसले यसो यसो गर्नुपर्छ उसो गर्नुपर्छ, अब भने सबैले भने जस्तो यसो भन्न हामीलाई चाहिँ बाहिरबाट यसो गर उसो गर भन्न चाहिँ सजिलो हुन्छ, तर भित्र बसेर खेलाडीलाई यसो अब त्यो भने जस्तो सजिलो हुँदैन क्या, त्यो के होस हराउँछ नि।
खेल्न गाह्रो हुन्छ। हुँदैन।
अनि त्यो अनुसार उसले चाहिँ त्यो गरिरहेको थियो। अनि अब जब जित्दै गयो अब के भयो भने अब जितेपछि अब कति पोइन्ट अब चाहिँ अब टाइम पनि सकिन लाग्यो, स्कोर पनि लाग्यो। अब चाहिँ 12 सेकेन्डभन्दा अब बाँकी हुँदाखेरि अब म त कहिले हम फालौँ जस्तो भयो कि त्यहाँ अब झन्डा बोकेर, किनभने हामीले पहिला पलेशा र म चाहिँ फर्स्टमै अब सर्बियालाई खेल्नुभन्दा अगाडि नै प्लानिङ गरेको थियो क्या। पलेशाले चाहिँ गुरु म चाहिँ अब झन्डा लिएर हजुरले जानु, यो झन्डा चाहिँ यो माथि म यो टुप्पो चाहिँ म समाउँछु, यो तलको तपाईँ समाउनु, अनि घुम्नुपर्छ हामी मजाले घुम्नुपर्छ गुरु चेला भन्ने, उसले चाहिँ गुरु चेली भन्ने थियो उसले नि। अनि त्यो अनुसार कन्फिडेन्स राखेर अब फेरि जितेन भने त टेन्सन, अनि अब जितिसक्यो अब कहिले जानु भनेर म चाहिँ हतार हतार थिएँ। अब जानु त मिलेन, त्यहाँ गयो भने फेरि चाहिँ नियमअनुसार जान पाउँदैन, फेरि पोइन्ट काटेर फेरि टोके जस्तो हुन्छ। अनि त्यही भएर जित्दा साह्रै हम फाले दौडेर कुदेर गएर चाहिँ अनि उसले पनि ट्याक्क अनुसार त्यो समातेर हामी दुई फङ्गो घुमेर यति आनन्दले यति मजाले यति चाहिँ स्वर्गमा पुगे जस्तो भयो हामी चाहिँ।
टोकियोमा पनि त्यो नजिक पुगेर फर्किएको दुवैजनालाई त्यो पीडा थाहा थियो होइन। पलेशाले नै भन्ने गर्नुहुन्छ, यहाँले नै भन्ने गर्नुहुन्छ, त्यो भिजुअलाइज गरिसक्नु भएको थियो मेडल जितेको, तर हुन सकेन र त्यसले पनि यहाँहरूलाई पेरिसमा मोटिभेट गर्यो होइन। र पलेशाले नै भन्दै हुनुहुन्थ्यो आफ्टर म्याच त म त बेहोस हुन लागेको थिएँ पलेशा भनेर गुरुले भन्दै हुनुहुन्थ्यो, त्यो बनाएको थियो पलेशाले।
होइन, टोकियोमा चाहिँ के भने अब अहिले त्यही चाइनिजले अहिले गोल्ड मेडल हान्यो टोकियोमा। त्यो चाइनिजले कस्तो भने हामीले चाहिँ सुरुमा हामीले जितिरहेको थियो, त्यो बेला 3 राउन्ड खेलाएको थियो क्या। फर्स्ट राउन्ड हामीले जित्यो, सेकेन्ड राउन्डमा हामी ड्र भयो, थर्ड राउन्डमा नि चाहिँ हामीले अलिकति जित्यो। फेरि उसले चाहिँ पलेशा चाहिँ चिप्लेर लडेर पोइन्ट काट्यो क्या। पोइन्ट काटेपछि ड्रमा पोइन्ट काटेपछि के हुन्छ भने अब कि अनि त्यसरी बसिरहनु पऱ्यो, अड्केर बस्नु पऱ्यो, कि थर्ड राउन्ड जानु पर्थ्यो, फोर्थ राउन्ड जानु पर्थ्यो। अब फेरि चाहिँ पलेशाको फेरि पोइन्ट काट्यो क्या। पोइन्ट काटेपछि त अब एक पोइन्टले हार्ने भयो, अब 12 सेकेन्डमा हामीले उ गर्नु सकेन। अनि त्यो हानेपछि त यसै हाने उसै हाने, अब जानु पऱ्यो भने ऊ गएको डिफेन्समा उसले फेरि हान्थ्यो कि, हामी अट्याक जाँदा उसले डिफेन्स हानेपछि ठ्याक्क लगाएर उसले चाहिँ 3 पोइन्टले चाहिँ लिड गरिदिइहाल्यो। अनि त्यसपछि रुनु बाहेक अर्को विकल्पै छैन। अनि नेपाली यहाँ चाहिँ फेरि नेपालीहरू चाहिँ के भने सबैजना चाहिँ हाम्रो जर्नलिस्टहरू सबैजनाले चाहिँ ओहो 2 बाउट जित्न सफल नेपाली पहिलो भनेर आफूले कति चित्त दुखिरहेको छ, रोएर रोएर बसिरहेको छ हामी। अब यहाँ चाहिँ खुसियाली मनाइरहेको छ होइन, त्यही पनि खुसी नै थियो।
किनभने हामीले ओलम्पिकमा त्यो खालको सफलता देखेकै थिएन नि त। हामीलाई त एउटा जितले, एक बाउटको जितले पनि कति कति खुसी मिल्छ भन्ने कुरा टोकियोमा पलेसाको त्यो बाउट जितेपछि पनि फिल भएको थियो होइन। नेगीजीलाई कहिले लागेको थियो नेपालको लागि चाहिँ पहिलो ओलम्पिक पदक ल्याउने प्रशिक्षक बन्छु भन्ने?
अब त्यो चाहिँ मलाई लागेको थियो भने नि मलाई टोकियो 20मै देखिसकेको थिएँ मैले। टोकियो 20मा जब पेरिसमा अब चाहिँ पेरिसमा पारालिम्पिकमा हुने भने हामीले टोकियो फर्केपछि हामी ट्रेनिङमै छ क्या, मस्तले ट्रेनिङ गरेको थियो। अब त्यसमा अझै अब हामीले देखेको थियो सिजना घिसिङ पनि अब त्यहाँनिर टोकियो पेरिसमा चाहिँ मेडल ल्याउँछ भनेर चाहिँ सम्भावना बढी बोकेको थियो। केही छैन, अब उहाँ चाहिँ अब अस्ट्रेलियामा चाहिँ जानुभयो, तर तैपनि उहाँको चाहिँ हामीले चाहिँ अब एसियन गेममा गोल्ड मेडल ल्याउने, पलेसाको नि मेडल ल्याउने, अनि उता चाहिँ पेरिसमा नि मेडल ल्याउने भन्ने चाहिँ अहिले केही नभए पनि दुईवटा मेडल ल्याउँछ भन्ने चाहिँ मलाई आशा थियो कि। अनि अहिले म चाहिँ एउटा खुसी चाहिँ के छ भने मेरो एउटा खेलाडी, नयाँ खेलाडी जुन चाहिँ भरत सिंह महताले पनि पेरिस पारालिम्पिकमा गएर चाहिँ प्रतिस्पर्धा गर्यो नि त, उसले पनि चाहिँ गएर त्यो रिङमा गएर चाहिँ खेल्नु नै मलाई ठुलो कुरो हो क्या। एउटा 15-16 महिना खेलेको, ट्रेनिङ गरेको, एउटा गाई पालेर आफूले दुःख गरेर सङ्घर्ष गरेर बिहान चाहिँ दुधहरू पुऱ्याएर आएर मसँग ट्रेनिङ गरेर चाहिँ मेरो सिप कलाले जति भ्याइसम्म मेरो बेस्ट दिएर र टाइकोन्डो सङ्घले एउटा चाहिँ राम्रो चाहिँ एउटा चाहिँ के गरिदियो भने जुन वर्ल्ड टेक्वान्डो के अरे जीबी टाइकोन्डो र नेपाल टाइकोन्डोको चाहिँ एउटा पुरानो सम्बन्ध छ, त्यो पुरानो सम्बन्ध अनुसारले चाहिँ उता युकेमा गएर चाहिँ हामी 31 दिनसम्म ट्रेनिङ गर्न चाहिँ प्रावधान भयो, मिल्न पायो। त्यसमा चाहिँ अब एन्ड्रे डियर भन्ने चाहिँ एकदम राम्रो प्रचित कोच हुन्छ, चर्चित कोच हुन्छ।
चर्चित कोच हुनुहुन्छ।
उहाँ त्यो टाइममा चाहिँ हामीलाई एकै ठाउँमा गराउँथ्यो। उहाँको चाहिँ जुन चाहिँ प्लानिङ सेड्युल गर्थ्यो त्यो प्लानिङ सेड्युल हामी गर्थ्यौँ। उहाँको चाहिँ दुईवटा गोल्ड एउटा सिल्भर मेडल पाएको छ क्या। अनि त्यो ठाउँमा गएर सिक्नु र त्यहाँ उनीहरू घुलमिल गर्नु भनेको धेरै राम्रो हो। ओलम्पिकको खेलाडी पनि त्यहीँ खेल्थ्यो र पारालिम्पिक खेलाडी पनि त्यही हो। पलेशा जस्तै क्वालिफाइड भएर उनीहरूको 3जना क्वालिफाइड भएको थियो। अनि त्यो 3जनासँग सँगै बसेर उनीहरूको प्लानिङ अनुसारले उनीहरूको चाहिँ टेस्ट म्याच पनि हुन्थ्यो। हामीसँग जस्तो इक्विपमेन्ट थिएन, उनीहरूको चाहिँ केपिएनपीको इक्विपमेन्ट थिएन हामीसँग, उनीहरूको केपिएनपी इक्विपमेन्ट थियो, डेडोको डेडो भने उनीहरूको त्यो अनुसारले हामीलाई पनि सुविधा त्यही दिएको थियो।
यहाँले भन्नुभयो नि इक्विपमेन्ट थिएन हामीसँग भनेर, जस्तो हामी यता हामी नेपाल हाम्रो पूर्वाधारको कुरा गरौँ न थोरै, यहाँले ठ्याक्कै कुरा पनि निकाल्नुभयो।
त्यो
हामीसँग जुन प्रपर चाहिने पारा खेलाडीहरूको लागि हामी अरू खेलको कुरा नगरौँ, अहिले पारामै फोकस्ड हौँ। प्रपर इक्विपमेन्ट पूर्वाधारहरू छन् त
पारा तेक्वान्दोको लागि कुरा गर्नुभयो कि तपाईँले पारा खेलकुदकै हो?
पारा तेक्वान्दो, त्यसपछि पारा खेलकुदकै
पारा तेक्वान्दोको लागि चाहिँ तपाईँको चाहिँ प्रपर अहिले चाहिँ आवश्यकता भनेको चाहिँ हाम्रो टाइकोन्डो एसोसिएसनमा चाहिँ त्यहाँनिर चाहिँ जुन घाँस पास कपासलाई चाहिँ जुन चाहिन्छ त्यो जुन हाम्रो चाहिँ अहिले चाहिँ होस्टेल चाहिरहेको छ क्या आवश्यकता, जुन चाहिँ अब यहाँ बसेर काठमाडौँ बसेर टिकेर खानालाई चाहिँ असाध्यै गाह्रो छ र त्यहाँ चाहिँ बसेर खाएर चाहिँ हुर्किनलाई गाह्रो छ। त्यहाँ बस्नलाई चाहिँ जुन एउटा होस्टेल चाहिँ बनाइदियो भने राम्रो हुन्छ। र त्यहाँनिर चाहिँ जुन हाम्रो चाहिँ अहिले हामीसँग चाहिँ केपिएनपीको सिस्टमै छैन, डेडोको सिस्टम छ। त्यो डेडोको सिस्टमले चाहिँ कहिले चाहिँ उनीहरूले चाहिँ वर्ल्ड टेक्वान्डोले डेडो गराउँछ, कहिले केपिएनपी गराउँछ। हामीलाई त गाह्रो हुन्छ नि त, डेडो र सिस्टम अनुसार फरक फरक चाहिँ आउँछ खेल्ने हो त्यो।
त्यो पोइन्ट आउने खेल्ने सिस्टम होइन। हजुर,
अनि हामीसँग डेडो अस्ति टोकियोमा चाहिँ खेलाएको डेडोबाट खेलायो, अहिले पेरिसमा खेलायो केपिएनपी। अनि त्यो अनुसारले केपिएनपीको हाम्रो छैन, त्यो पनि धेरै आवश्यकता छ। त्यसपछि त्यहाँनिर हामीलाई चाहिँ अब जिम गर्ने, पावर ट्रेनिङ गर्ने एउटा चाहिँ त्यहाँ चाहिँ जिमको एउटा सामानहरू, त्यहाँ चाहिँ जिम ट्रेनरहरू उपलब्ध भयो, एकदम राम्रो भयो भने धेरै राम्रो हुन्थ्यो क्या। त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ स्ट्रेन्थहरू चाहिँ राम्रो हुन्छ, खेलाडीहरूलाई चाहिँ सबैभन्दा चाहिँ धेरै स्ट्रेन्थहरू त्यहाँ चाहिँ अब त्यहाँनिर फेरि हामीलाई के चाहिन्छ भने फिजियोको लागि एउटा चाहिँ बस्ने ठाउँ, एउटा डक्टरको लागि त्यहाँ एउटा उपलब्ध भयो भने धेरै राम्रो हुन्छ। र समग्रमा चाहिँ अब भन्नु पऱ्यो पारा खेलकुदमा चाहिँ के भन्नु पऱ्यो भने मेन चाहिँ खेलाडीहरूलाई चाहिँ अब सबै खेलाडीहरू चाहिँ के छ भने तपाईँको खेलाडीहरू चाहिँ सबै प्रायः जसो चाहिँ नर्मल पारामा चाहिँ सबैमा चाहिँ कोचहरू छन् क्या, राष्ट्रिय खेल परिषदमा कोचहरू छन्, जुनसुकै खेलहरूमा नि कोचहरू म्याक्सिमम् छ र पारा खेलकुदमा चाहिँ कोचहरू म देख्दिनँ क्या। त्यो कोचहरू चाहिँ सबै चाहिँ पारा एथलेटिक्स होस्, पारा चाहिँ तपाईँको टाइक्वान्डो होस्, चाहे स्विमिङ होस्, चाहे चाहिँ बास्केटबल जेसुकै होस्, सबै पारा खेलकुदमा नै कोचहरू नियुक्ति गरेर त्यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
स्विमिङ, बास्केटबल।
र अर्को कुरो चाहिँ खेलाडीहरूलाई जुन चाहिँ अब सबै खेलाडीहरूले आर्मी पुलिस संस्थामा खेल्दैन, प्रायः जसो चाहिँ हरेक खेलाडीहरू नन पारामा चाहिँ आर्मी पुलिस संस्थामा चाहिँ एफिलिएट हुन्छ, त्यहाँबाट चाहिँ केही चाहिँ गुजारा पाउने चाहिँ एउटा चाहिँ पाउने चाहिँ त्यसबाट चाहिँ पाइरहेछ सेवा सुविधा। त्यो सेवा सुविधा चाहिँ अब उनीहरू चाहिँ अब एउटा अपाङ्गता भएर चाहिँ धेरै जसो चाहिँ पाउँदैन नि त आर्मी पुलिसमा हुँदा। त्यसको लागि चाहिँ नेपाल सरकारले चाहिँ उनीहरूलाई चाहिँ एउटा चाहिँ कुनै चाहिँ अब मन्थली स्यालेरी दिएर चाहिँ गरिदियो भने चाहिँ उनीहरू पनि लङ टाइमसम्म खेल्ने हुन्छ र लङ टाइमसम्म उनीहरूले चाहिँ देशको लागि मेडल दिलाउँछ भन्ने चाहिँ मलाई लागिरहेको छ। किनभने म मेरो खेलाडी धेरैले छोडिसक्यो क्या, जुन अहिले चाहिँ तपाईँको चाहिँ सीता भण्डारीले छोड्नुभयो, हाम्रो रञ्जना धामीले छोड्नुभयो, वर्ल्ड च्याम्पियनसिपमा मेडल ल्याएको खेलाडी, र अब हाम्रो सृजना घिसिङले छोड्नुभयो, विशाल गजबुर्जाले छोड्नुभयो होइन, अब रोहित ह्याङ राईले छोड्नुभयो, अरुण शाहले छोड्नुभयो। जुन चाहिँ एसियन च्याम्पियनसिप वर्ल्ड च्याम्पियनसिपमा मेडल ल्याएको खेलाडी छोड्दाखेरि चाहिँ त्यही खेलाडी खेल्ने हो नि त, चमत्कार भयो अर्को खेलाडी त आउँदैन। त्यस्तो खेलाडीहरूलाई चाहिँ बचाएर राख्नलाई चाहिँ उनीहरूलाई चाहिँ एउटा चाहिँ मन्थली चाहिँ एउटा चाहिँ केही रकम दिन सक्यो भने चाहिँ त्यो चाहिँ एकदमै धन्य हुन्थ्यो र नेपाली खेलकुद धेरै माथि जान्थ्यो पारामा चाहिँ।
जस्तो यहाँले अघि भरतको पनि कुरा गर्नुभयो होइन, तेक्वान्दोमा चाहिँ पारा तेक्वान्दोमा खेल्न आउने खेलाडीलाई 100 रुपियाँ यातायात खर्च भनेर दिइन्छ। त्यही भएर भरत चाहिँ किक बक्सिङ खेल्न जान लाग्नु भएको थियो। त्यति भए पनि सहज रूपमा र निःशुल्क ट्रेनिङ पाइन्छ भनेर तेक्वान्दोमा आउनुभयो होइन?
हजुर, भरतले चाहिँ पहिला चाहिँ ऊ यो मार्सल आर्ट खेल्छु, ताइक्वान्डो खेल्छु भन्ने क्रममा दौडिँदा खोजी नीति गर्दाखेरि ऊ चाहिँ थानकोटमा पुगेछ। अनि त्यहाँ किक बक्सिङ भयो कि के खेल्न जाँदाखेरि उसलाई मन्थली चाहिँ 1500 तिरेर चाहिँ खेल्नुपर्ने क्या, त्यो 1500 तिरेर खेल्ने चाहिँ उसको चाहिँ त्यो पनि विचार पुगिसकेको थियो अरे। अनि त्यसपछि उसले चाहिँ जब चाहिँ हाम्रो उसँग चाहिँ के अरे पारा एउटा खेलाडी, हाम्रो पूर्व खेलाडी हुनुहुन्छ सीता भण्डारीसँग भेट भयो, त्यसपछि नेगी गुरु हुनुहुन्छ उहाँ जानु भन्दाखेरि जब ताइक्वान्डोसँग उहाँ आउनुभयो त्यसपछि उहाँलाई चाहिँ के भने मन्थली 100 रुपियाँ पनि आउने, एक दिनको 100 रुपियाँ पनि आउने, तिनीहरूले उहाँलाई चाहिँ त्यहाँ गाई पालेर यताउति गरेर चाहिँ यहाँ आएर चाहिँ ट्रेनिङ गरेर फेरि फर्किन चाहिँ अप एन्ड डाउनको चाहिँ गाडी भाडा पाएपछि त झनै राम्रो, पैसा पनि दिनु नपर्ने, व्हाइट बेल्टबाट सिकाउन काहीँ क्लबहरू जान त पैसा दिनुपर्छ नि, पैसा पनि दिनु नपर्ने र अनि खेल्न भने उसले दिल लाएर खेल्न पायो क्या।
दिनको
अनि यति खुसी भयो, यति खुसी भयो, अहिले उसले चाहिँ एउटा अठोट ल्याएको छ क्या, अहिले यसपालि म पेरिस 2024मा चाहिँ मेडल नलाए तापनि मेरो बेस्ट दिएको छु गुरु, अब म चाहिँ आउने लस भ्यागासमा हुने चाहिँ 2028 को पारालिम्पिकमा म मेडल ल्याउन कोसिस गर्छु भनेर उसले प्रतिबद्ध गर्छ क्या। ऊ त्यस्तो एउटा त्यस्तो खेलाडीहरू चाहिँ एउटा सहज गरेको छ एउटा सङ्घले पनि एउटा चाहिँ आफ्नो घाँटी हेरेर हार्ने हो नि त, आफूसँग जति चाहिँ पर्याप्त पैसा छ त्यो अनुसारले गर्ने हो। अब धेरै इन्कम भयो भने धेरै नै गर्छ, त्यो अनुसारले फेरि सङ्घले चाहिँ फेरि धेरै इन्टरनेसनलमा चाहिँ धेरै पठाउनुपर्छ कि जति सक्दो एक्सपोजर लानुपर्छ नि त। त्यो एक्सपोजर नलागिकन त कुन चाहिँ खेलाडी कस्तो छ भनेर चाहिँ हामीले जाँच्न पनि सक्दैन, उनीहरू चाहिँ कम्पिटिसन पनि गर्न सक्दैन नि त।
थाहा हुँदैन। भरत त फेरि लिपुलेख छेउको व्यक्ति, त्यति टाढादेखि आउनुभएको छ होइन, र कहिलेकाहीँ एमाउन्ट थोरै भए पनि त्यसले कति धेरै मोटिभेट गर्छ भन्ने कुरा इक्जाम्पल पनि हो। अहिले कतिजना पारा तेक्वान्दो खेलाडी हुनुहुन्छ?
अहिले पारामा चाहिँ 9-10 जना छन् टोटल,
उहाँहरू सबैले 100 रुपिस पाउनुहुन्छ डेली
पाउनुहुन्छ उहाँले। 100 रुपियाँ चाहिँ डेली आएको बाबत पाउँछ, आएन भने पाउँदैन, उहाँको हाजिर चाहिँ हुन्छ फेरि, आए बाबत पाउँछ।
ट्रेनिङ आए बापत पाउनुहुन्छ होइन त? अखिल नेपाल फुटबल सङ्घमा यहाँ जागिरी हुनुहुन्छ, त्यहीँको जागिरले यहाँ आफ्नो घर परिवार चलाउनुहुन्छ अनि स्वयंसेवकको रूपमा पारा तेक्वान्दो प्रशिक्षक हुनुहुन्छ होइन?
अब यो मैले चाहिँ मेन चाहिँ मेरो व्यक्तिगत तर्फबाट, मेरो पर्सनलबाट तर्फबाट चाहिँ मैले चाहिँ एन्फालाई, एन्फा अखिल नेपाल फुटबल सङ्घ एन्फा परिवारलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। किनभने मलाई चाहिँ एउटा चाहिँ अब हौसला दिनुभएको छ, साथ सहयोग दिनुभएको छ र मैले चाहिँ कुनै गेममा जानु पऱ्यो भने मेरो कर्मचारी नियमावली अनुसार चाहिँ बिदा जति छ जानुहोस् भनेर दिने चाहिँ उहाँले गर्नुभएको छ। कहिले पनि म कहिलेकाहीँ मलाई यति चाहिँ अब त्यहाँ ट्रेनिङ गर उ गर कहिले चाहिँ प्रेसर हुँदाखेरि चाहिँ त्यहाँको हाम्रो कर्मचारी साथीहरू हुनुहुन्छ, सबैले चाहिँ इन्सपायर गर्छ र हाम्रो पदाधिकारी भन्नुहुन्छ नछोड्नु र कन्टिन्यू गर्नु, एउटा चाहिँ तिमीले राम्रो देशको लागि गरिरहेछौ, यत्रो मेरो ल्याइसक्यो अहिले किन छोड्नु भन्ने चाहिँ उहाँले चाहिँ सबै गर्नुहुन्छ क्या। त्यसैले म चाहिँ एकदमै खुसी लाग्छ यो एन्फाप्रति चाहिँ म एकदम आभारी छु।
अहिले राष्ट्रिय खेलकुद परिषदले पनि प्रशिक्षकको लागि प्रस्ताव गर्ने भन्ने निर्णय गरेको छ होइन, कतिको खुसी लागिरहेको छ?
अब यस्तो यो मैले चाहिँ अब रोई कराई मलाई चाहिन्छ भनेर धर्ना गरेर चाहिँ आन्दोलन गरेर चाहिँ मैले चाहिँ मागेन। उहाँले चाहिँ अब एउटा सम्मानको स्वरूप एउटा चाहिँ मेरो चाहिँ अब 11वटा पदक ल्याएको भनेर चाहिँ उहाँले चाहिँ एउटा योगदानको कदर गर्दै दिनुभयो भने चाहिँ मलाई ठिकै हो लाग्छ। तर चाहिँ अब म मात्रै खान त र अरू चाहिँ जुन पारा ताइक्वान्डो मात्रै देखियो नि त, ताइक्वान्डो मात्रै देखियो र त्यसमै त्यही अनुसारले चाहिँ पारा स्विमिङ, पारा एथलिट्स, पारा चाहिँ अरू खेलकुदहरूमा चाहिँ त्यसरी नै म साथसाथै अरूले नियुक्ति गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ मनबाटदेखि। तर म खुसी चाहिँ छु, देशले चाहिँ मलाई चाहिँ एउटा सम्झिनु भयो।
यहाँलाई परिवारबाट कहिलेकाहीँ सोध्नुहुन्न भन्नाले यस्तो एकदमै धेरै अब स्वयंसेवक रूपमा पारा तेक्वान्दो प्रशिक्षण गराइरहनु भएको छ होइन, बिना स्वार्थ भनौँ, यति धेरै हेक्टिक स्केड्युल हुन्छ यहाँको, कहिलेकाहीँ चाहिँ छोडिदिनुहोस् भन्ने खालको आउँछ कि आउँदैन?
पहिला श्रीमतीसँग त धेरै झगडा हुन्छ मेरो, दिनकै झगडा हुन्छ। किनभने म बिहान छोरीसँग छोरीले मलाई देख्न पनि पाउँदैन। अब श्रीमती अब गर्भवती हुँदाखेरि म बिहानै छोडेर हिँड्थेँ म ट्रेनिङमा। अन्त किन मेरो चाहिँ छुटाउनुहुन्न। अब मान्छेले चाहिँ यो आफूले पाएको जिम्मेवारी चाहिँ पूर्ण रूपले गर्नुपर्छ र त्यसको चाहिँ यो बाहना चाहिँ गर्नुहुन्न भनेको कुरा हो। मैले ट्रेनिङ चाहिँ हुनुपर्छ, रेगुलर हुन्छ, इच्छा भए विकल्प हुन्छ, इच्छा नभए बाहना हुन्छ। बाहनामा मेरो श्रीमती यस्तो भयो उस्तो भयो, मेरो चाहिँ छोरी जन्मियो भने म कहिले पनि भनेन, छोरी जन्मियो म ट्रेनिङ जान्थेँ, यसरी चाहिँ ट्रेनिङ गराउने आउने त्यसरी चाहिँ मिलाउँथ्यो। किनभने अब म बिहान 6 बजे चाहिँ म यहाँ ताइक्वान्डो सङ्घमा आएर 5 बजे उठेर 5 बजे उठेर मेरो छोरी सुत्नुहुन्छ र म 6 बजे आएर ट्रेनिङ गराएर त्यहाँ 8:30 बजे 7 बजीसम्म त्यहाँ हुन्छु। अनि त्यहाँ त्यहीतिर खानासाना खाएर फ्रेस भएर म एन्फामा पुग्थ्यो। अनि त्यसै आफ्नो चाहिँ एन्फामा पुग्दा पनि आफ्नो चाहिँ बेस्ट दिन्थ्यो, आफूले जानेको कामहरू गर्थ्यो र वफादारको र इमान्दारको साथ चाहिँ काम गर्ने म कोसिस गर्थ्यो र मैले त्यो अनुसारले काम पनि गरिरहेको छु। र अनि घरमा चाहिँ के भने नि अब कतिले चाहिँ अब फुपू दिदीले नि छोडिदियो भन्थ्यो, तर कहिले भने आफ्नो इज्जत सम्मान पाउँछ नि त, सबैले देखाएको छ नि त, अनि उहाँले पनि खुसी हुन्थ्यो क्या। अब यत्रो चाहिँ पारा ताइक्वान्डोको कोच भनेको छ, यत्रो चाहिँ इज्जत पाएको छ, यत्रो सम्मान पाएको छ, यो त किनेर नै पाउँदैन नि। जस्तो तपाईँको चाहिँ मसँग चाहिँ 4 करोड पैसा छ, ल म 4 करोड पैसा दिएर म चाहिँ पेरिस पारा ओलम्पिकमा चाहिँ म कोच भएर जान्छु भनेर चाहिँ कसैले दिन आए पनि त्यो चाहिँ सम्भव छैन नि त, कि किनेर पनि पाउँदैन नि।
पाउँदैन।
हो, कति नकिन्ने कुरा पनि हुन्छ नि। अहिले मैले यत्रो चाहिँ तपाईँहरूले सबैले चिनेको छ नि, अहिले चाहिँ सबैले चाहिँ नेगी लामा भनेर चिनेको छ, एउटा ब्रान्ड नाम भन्छ नि, अब कविराज नेगी लामा भनेर एउटा ब्रान्ड भएको छ, पलेशाको गुरु भन्न पाएको छ, यति आनन्द खुसी लाग्छ, गर्व लाग्छ र पाराको कोच भन्न पाएको छ, त्यसमा खुसी छु म, एकदमै राम्रो रमाइलो लागिरहेछ।
यहाँको सबैभन्दा ठुलो अचिभमेन्ट नै खुसी, आत्मसन्तुष्टि हो यहाँले जे गरिरहनु भएको छ।
हजुर,
अब यो ओलम्पिकमा जुन पारा तेक्वान्दोबाट पदक आयो, यहाँले अघि पनि पारा खेलकुदको बारेमा कुरा गर्नुभयो, अब पहिलोपटक राष्ट्रिय खेलकुद प्रतियोगिता पनि गराउने भनेर परिषदले प्रतिबद्धता व्यक्त गरेको छ यो कर्णालीमा। यहाँलाई लाग्छ अब चाहिँ पारा खेलकुदप्रति लगानी बढ्छ, पूर्वाधारहरू निर्माण हुन्छन्, पर्याप्त मात्रामा घरेलु प्रतियोगिता हुन्छन् जस्तो लाग्छ?
यसमा चाहिँ कस्तो भने अब पारा चाहिँ विकास हुनलाई गाह्रो छ, किनभने पारा ओलम्पिक दुईवटा छ, एउटा राष्ट्रिय खेल परिषदमा दर्ता भएको र इन्टरनेसनल पारा ओलम्पिकमा दर्ता भएको। राष्ट्रिय खेल परिषदमा दर्ता भएकोले इन्टरनेसनललाई त्यो नटेर्ने, इन्टरनेसनललाई दर्ता भएकोले राष्ट्रिय खेल परिषद नटेर्ने। त्यसैले त्यो कारणले गर्दाखेरि चाहिँ यिनीहरू उहाँहरू चाहिँ एकजुट भएर चाहिँ पाराको लागि विकास गर्नलाई चाहिँ गर्नुपर्छ। उहाँसँग भएको खेलाडी एकमुष्ट गऱ्यो भने चाहिँ नेपालमा चाहिँ पारा खेलकुद धेरै विकास हुन्छ र अझै चाहिँ तपाईँको चाहिँ उहाँहरू जस्तै एकजुट भएर चाहिँ नेपाल सरकारमा धाउने, परिषदमा धाउने र उहाँले भिजन दिने, प्लानिङ दिने र जुन चाहिँ पूर्वाधारहरू चाहिँ निर्माण गर्नलाई चाहिँ उहाँहरू चाहिँ लाग्नुपर्छ। अब उहाँ फल्टा फल्टा भयो भने कन्फ्युज हुन्छ, एकजनाले गर्नु खोज्यो अर्कोले चाहिँ हटाउने, अर्कोले गर्नु खोज्यो अर्कोले मुद्दा लाउने, त्यो देखिरहेको छु। म त एउटा मेरो चाहिँ एउटा म त प्रशिक्षक हो, म प्रशिक्षक भएपछि मलाई त्यो यतातिर त्यतातिर ध्यान दिँदा मैले जस्ट देखेको भएर मात्र भने, मलाई चाहिँ कसै मलाई न म सदस्य बन्नु छ न मलाई अध्यक्ष बन्नु छ।
त्यसको प्रत्यक्ष मार खेलाडीले भोगिरहेका छन्।
प्रत्यक्ष मार त प्रत्यक्ष एकदमै खेलाडी पुगेको छ। खेलाडीले चाहिँ मार होइन उहाँले पाउने सुविधा पनि पाएको छैन, किनभने परिषदबाट चाहिँ कुनै परिषद राष्ट्रिय खेल परिषदले चाहिँ कुनै सेवा सुविधा दिनु पऱ्यो भने चाहिँ आफ्नो चाहिँ त्यहाँ दर्ता भएको सदस्य संस्थालाई मात्रै दिने हो नि त। अब एनपिसी नेपाल इन्टरनेसनलमा दर्ता भएको छ, उहाँले चाहिँ आफ्नो चाहिँ उहाँहरू सबै भोलिन्टियर छ र उहाँहरूले पनि चाहिँ कोसिस गर्दाखेरि पनि चाहिँ पर्याप्त पैसा हुँदैन, त्यो परिषदबाट चाहिँ उहाँले पाउँदैन। अनि र अब यता राष्ट्रिय खेल परिषदमा पाउने फेरि उहाँले इन्टरनेसनल लान सक्दैन, त्यसै त्यसले गर्दा एकदमै कन्फ्युज भएछ। उहाँहरू चाहिँ एकदम मिल्नु चाहिँ जरुरी छ। यो मिलेर चाहिँ अब चाहिँ पारा खेलकुदलाई कसरी अगाडि बढ्ने। अहिले तपाईँले हेऱ्यो भने मैले अब हामी ताइक्वान्डोलाई चाहिँ किनभने वर्ल्ड टेक्वान्डो इन्टरनेसनल पारा ओलम्पिक पनि छ, इन्टरनेसनल ओलम्पिक कमिटीमा पनि भएर वर्ल्ड टेक्वान्डोको तल जान्छ। त्यो वर्ल्ड टेक्वान्डोले चाहिँ मेम्बर एसोसिएसनलाई मात्रै दिन्छ, ताइक्वान्डो एसोसिएसनलाई। हामीलाई चाहिँ अब त्यहाँ चाहिँ सबै सुविधा ताइक्वान्डो एसोसिएसनले दिने भयो। र तर अरूहरूको चाहिँ कसो भने पारा स्विमिङ, पारा एथलेटिक्स भएर चाहिँ उहाँलाई चाहिँ गाह्रो भइरहेछ क्या। उहाँहरूको चाहिँ यसरी प्रगति गर्नलाई चाहिँ धेरै च्यालेन्ज आइरहेछ क्या, यिनीहरूको चाहिँ मिल्नुपर्ने हुन्छ क्या।
गाह्रो भयो। अन्त्यमा पदक जितेर फर्किएपछि जुन विमानस्थलमा स्वागत भयो, नगर परिक्रमा भयो, राष्ट्रपति प्रधानमन्त्रीले भेट्नुभयो, ठ्याक्क एयरपोर्टबाट निस्किँदाखेरि कस्तो लागेको थियो नेगीजीलाई?
एयरपोर्टबाट ठ्याक्क निस्किँदा अब म नेपालमा आफ्नो भूमिमा चाहिँ आफ्नो भूमिमा जन्मिएको जस्तो महसुस भयो र मेरो आमालाई सम्झेँ। मेरो आमा चाहिँ अब जुन 46 सालमा बित्नु भएको थियो र म चाहिँ मेरो आमालाई केही गर्न नसके तापनि मैले नेपाल आमालाई चाहिँ दिइरहेको छु। नेपाल आमाको चाहिँ छोराछोरी सबैजना यहाँ आउनुभएछ र उहाँले चाहिँ मलाई चाहिँ खुसी बाँडे खुसी बढ्छ भनेर चाहिँ उहाँले चाहिँ सबैजना खुसी साट्न आउनुभयो र रमाइलो गर्नुभयो। त्यसको लागि चाहिँ सम्पूर्ण चाहिँ त्यहाँ उपस्थित हुने नेपाल ताइक्वान्डो सङ्घको परिवार र राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, नेपाल सरकार र सम्पूर्ण मिडियाहरू र सम्पूर्ण नेपालीहरू जुन चाहिँ एकजुट हुनुभयो र खुसी चाहिँ साट्न आउनुभयो, बधाई दिन आउनुभयो र बधाई आफूले पनि लिनुभयो, त्यसको लागि चाहिँ म चाहिँ मुरी मुरी आभारी व्यक्त गर्दै चाहिँ यसरी चाहिँ साथ र सपोर्ट यसरी नै सधैँ यस्तै होस् भन्ने मेरो चाहना चाहिँ छ। अर्को लस भेगास पनि यस्तै माहौल बनोस्। अब एसियन गेम हुँदैछ, अब 2026मा चाहिँ जापान हुँदैछ, त्यसमा गोल्ड मेडल ल्यायो भन्दाखेरि यस्तै माहौल बनोस् भन्ने चाहिँ मेरो चाहिँ चाहना छ।
सिक्समा। हस्, thank you very much समय दिनुभयो र आगामी दिनमा अझ धेरै अन्तर्राष्ट्रिय पदकहरू प्राप्त गर्नुहोस् यहाँहरूले।
कान्तिपुर परिवारप्रति आभारी छु म।